एकदमै खुसी लागिरहेछ, किनभने हामीले सातौँमा ब्रोन्ज थियौँ, हामी त्यसपछि आठौँमा सिल्भर भयौँ र नौौँमा गोल्ड भयौँ होइन। क्रमशः हामी आयौँ र यसपल्ट जुन टिमको स्पिरिट, टिमको युनिटी पनि एकदमै राम्रो थियो होइन, एकदम पोजिटिभ थियो त्यो। र हामीले बारम्बार 2 महिनादेखिको एकदम ट्रेनिङ पनि एकदमै हार्ड ट्रेनिङहरू गराइरहेको थियौँ यही टुर्नामेन्टको लागि, राष्ट्रिय प्रतियोगिताको लागि भनेर। त्यसपछि हामीले कोही इन्डिया जानेहरूलाई इन्डियामा, दिल्लीमा, मुम्बईहरू पनि पठाएको थियौँ हाम्रो खेलाडीहरूलाई र त्यसैको नतिजा चाहिँ हो जस्तो लाग्छ। हाम्रो अथक प्रयास मेहनतले गर्दा पनि यो गोल जित्यो, एकदमै खुसी लागेको छ।
104 रनको लक्ष्य पाउँदा चाहिँ के थियो त माइन्डसेटमा तपाईँहरूको?
104 रन भनेको हामीले 8 ओभरमा त्यति इजी त होइन, हामीले लागेको थियो त्यति इजी होइन, किनभने हामीले त्यही भनेर पनि हामीसँग ब्याटिङ डेप्थ थियो हामीसँग होइन, हामीसँग 9 नम्बर 10 नम्बरसँग ब्याट्सम्यान थियो। त्यो अनुसारले हामी चेन्ज गर्न सकिन्छ भनेर नि पहिला हामीले प्लान, हिजै हामीले प्लान पनि गरिसकेको थियौँ कि हामीले फर्स्ट ब्याटिङ लिने, फर्स्ट फिल्डिङ गर्ने, उनीहरूसँग ब्याट्सम्यान छैन, उनीहरूलाई टार्गेट कति दिने भन्ने पनि उनीहरूले त्यति थाहा हुँदैन, पुलिसलाई कति टार्गेट दिने भन्ने पनि हुँदैन। त्यो अनुसारले उनीहरूले टार्गेट त्यसो धेरै दिन सक्दैन भन्ने चाहिँ हामीले लागेको थियो र 8 ओभरमा 104 भनेको नर्मल नै थियो हाम्रो लागि चाहिँ।
विभागीय टिममा हेर्ने हो भने चाहिँ यो राष्ट्रिय प्रतियोगितामा त अलिकति जित्नको लागि दबाब पनि हुन्छ र महत्त्व पनि भिन्दै छ होइन, यसले गर्दा पनि सुरुदेखि अलि अट्याकिङ खेल्नुभयो।
हजुर, हाम्रो होइन प्लानै हामीले धमलालाई पनि त्यही अनुसारले नै तयार गरेको थियौँ होइन। हामीले 1-1.5 महिना भयो धमलालाई अब त्यही अनुसारले अब 20-20 क्रिकेटमा खेल्ने भए यो आक्रामक चाहिँ हुनुपर्छ भनेर उहाँलाई पनि तयार गरेको थियौँ हामीले। र हामीसँग अलरेडी एउटा ओपनर जुन कुशल भुर्तेल हुनुहुन्छ, उहाँ एकदमै आक्रामक ब्याट्सम्यान पनि हुनुहुन्थ्यो र त्यो अनुसारले नै हामीले गऱ्यौँ। त्यसपछि दिपेन्द्र थियो होइन, त्यो अनुसारले हामीले एकदमै 20-20को लागि एकदम तयार चाहिँ त्यस्तै अनुसारले गरेको थियौँ।
भुर्तेल, आरिफ र सुनिल हमालको लागि यो प्रतियोगिता शानदार रह्यो होइन, यो तीन खेलाडीको प्रदर्शनलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर, होइन एकदमै राम्रो प्रदर्शन पनि एकदम राम्रो र नेपाल पुलिसको लागि धेरै राम्रो प्रदर्शन गरेछ। र यसको लागि पनि अब धमलाले पनि मैले भने नै अघि नै 2-3 महिनादेखि एकदम हार्डवर्क गरिरहेको थियो फिटनेसमा। अब हामीले पुलिसमा पनि त्यो एकदम म्यान्डेटोरी नै बनाएको थियौँ, यो टेस्टलाई हामीले म्यान्डेटोरी नै गरेको थियौँ होइन। जो जो फेल हुन्छ त्यसलाई हामी टिममै स्क्वाडै नराख्ने, किनभने हामीसँग खेलाडी पनि धेरै थियो। अनि हामीले फिटनेसमा चाहिँ एकदमै यो सर्ट जति सर्ट भर्सनको गेम हुन्छ त्यति हामीलाई क्विकनेस, फिटनेसहरू यो सबै कुराहरू चाहिन्छ। त्यो भएर पनि हामीले यो फिटनेसमा एकदम म्यान्डेटोरी गरेको थियौँ यो टेस्ट र त्यो अनुसारले पर्फर्मेन्स पनि यिनीहरूको आयो। मलाई जहाँसम्म लाग्छ हामीले त्यही फिटनेसमा पनि ध्यान दियौँ र प्र्याक्टिसमा पनि ध्यान दियौँ, त्यो अनुसारले नै हामी पर्फर्मेन्स आयो जस्तो लाग्छ। यिनीहरूको पर्फर्मेन्सपछिदेखि पनि म धेरै खुसी छु।
धमलाको यो किसिमको प्रदर्शन कमै देखिन्छ होइन, गत वर्ष मलाई लाग्छ टी20मा अलिकति टी20 प्लेयरलाई पुलिसले उमाइ राखेको साइडमा होइन, के थियो पुलिसको खास धमलाको लागि लिएर योजना अनि उहाँलाई के कुन चाहिँ भूमिका दिनुभएको थियो?
हजुर हजुर, होइन धमलालाई हामीले हार्डवर्क के गराएको थियौँ भने पहिला पहिला धमलाको प्लेइङ स्टाइल अलिक डिफ्रेन्ट थियो, ऊ सिङ्गल डबल सिङ्गल डबल र ग्राउन्ड सर्टबाटै चौकाहरू मात्रै ऊ हान्ने खालको थियो। र हामीले योभन्दा अगाडिको टुर्नामेन्टमा हामीले उहाँलाई स्क्वाडमा पनि राखेको थिएनौँ, तर योपालि हामीले ट्रेनिङमा उसलाई एउटा टास्क दिएको थियौँ कि तिमीले अगाडि गएर हान्ने हो, चलाउने हो, जहाँ कभर माथिबाट हान्छौ कि कताबाट हान्छौ, तर तिमीले चलाउनुपर्छ भनेपछि उसले त्यही अनुसारको ब्याटिङ हामीसँग नेटमा पनि गरिरहेको थियो। र उसलाई एउटा स्पेसल 1-1.5 घन्टा चाहिँ उसलाई हामीले नेटिङ गराउँदा पनि उसलाई खुलेर खेल्नु भनेर नै गरेर नयाँ बलमा, नयाँ बल नै हामी हरेक डे उसलाई नयाँ बलै दिइरहेको थियौँ खेल्नको लागि र नयाँ बलमा ऊ खुलेर खेल्नु भन्दा चाहिँ ऊ खुलेर खेल्न पनि सकेको थियो।
104 रनको लक्ष्य पाउँदा अब स्वर्ण जितिन्छ जस्तो लागेको थियो कि थिएन?
होइन 104 भन्दा नि मैले 110देखि 15सम्मको चाहिँ लक्ष्य हामीले पायौँ भने आर्मीसँग किनभने बलर थिएन, सोमपाल र जितेन्द्र मुखिया बाहेक अर्को लेफ्ट आर्म स्पिनरमा एक त हाम्रो यो ग्राउन्ड पनि सानो छ, हाम्रो यो के अरे रोप अलिकति बाउन्ड्री सानो थियो होइन, त्यो अनुसारले हामीले चाहिँ जहाँ ब्याट चलाए एजै लाग्दा पनि छक्का हुन्छ भन्ने खालको हामीले फिल गरेको थियौँ। त्यही भएर 110-15सम्म पनि यो चेज गरिन्छ भन्ने चाहिँ हामीलाई लागेको थियो।
पुलिसले यो पटक अलिकति फरक आक्रामक किसिमको क्रिकेट खेल्यो होइन, केही चेन्ज गर्न खोज्नु भयो अब क्रिकेट?
हजुर, होइन हामीले के गरेको थियौँ भने यो 20-20मा अथवा विगत फेरि आउने 20 हामीले 6 ओभरमा म्याक्सिमम् जति रन बनाउन सक्छौँ, हाम्रो प्लान थियो 6 ओभरमा जति म्याक्सिमम् बनाउन सक्छौँ बनाउने र 6देखि फेरि 14मा फेरि हामी सिङ्गल डबल सिङ्गल डबल र बिचबिचमा बाउन्ड्रीको कन्भर्ट गर्ने र लास्टको ओभरमा फेरि हामी फेरि हिटिङको उसमा गर्ने, किनभने हामीसँग ब्याट्सम्यान धेरै थियो। हामी गुलसनलाई पनि 6 ओभरभित्रमा आउट भयो, 6 ओभरभित्रमा धमलार कोही आउट भयो भने हामी गुलसन कि त पवनलाई हामी पठाउने पनि हामीले निर्णय गरेको थियौँ, प्लान गरेको थियौँ होइन। तर आजको त त्यस्तो पनि भएन र हामी चाहिँ अब 6 ओभर्स भनेको नेपाल पुलिससँग चाहिँ ब्याटिङ डेप्थ भएको कारणले पनि हामी चाहिँ 6 ओभरभित्रमा हामी 60देखि 65 रनसम्म हामीले ल्याउने चाहिँ हाम्रो टार्गेट थियो।
अन्तिममा दाइ दिपेन्द्रको पहिलो क्याप्टेन्सी, पहिलो स्वर्ण कसरी हेर्नुहुन्छ उहाँको क्याप्टेन्सीलाई चाहिँ?
होइन एकदमै म त जहाँसम्म लाग्छ नेपालमा अहिलेको स्थितिमा चाहिँ दिपेन्द्र बेस्ट क्याप्टेनै हुनुहुन्छ, किनभने उसको गेम सेन्स, गेम स्ट्राटेजीहरू धेरै राम्रो छ। बलरलाई कतिखेर कहाँ चेन्ज गर्ने, कुन बलरलाई कसरी लगाउने, ब्याटिङमा के गर्ने, फिल्डिङ बेस्ट फिल्डरलाई कता राख्ने र अरू फिल्डरलाई कता उ गर्ने, स्लिपमा त्यो हरेक कुरा उसँग राम्रो ट्यालेन्ट भएको प्लेयर हो र ऊ आफै पनि एकदमै राम्रो प्लेयर हो होइन। उसको क्याप्टेन्सी हामीले त्यही चुज गरेर दिएको, यहाँ अहिलेसम्म नेपालको चाहिँ बेस्टै हुन्छ, ऊ स्ट्राटेजी रूपमा पनि बेस्ट हुन्छ भनेर हामीले चाहिँ उसलाई क्याप्टेन्सी दिएको हो।
अन्तिममा स्वर्णको फिलिङ सहित
एकदमै खुसी छु। मैले त टिमसँग नि बारम्बार ट्रेनिङमा पनि मैले भनिरहेको थिएँ कि योपालि हामी स्वर्ण जसरी लाने हो, सो त्यो अनुसारले नै हामी ट्रेनिङ गर्ने र स्वर्ण चाहिँ चाहिन्छ मलाई भनेर चाहिँ हामीले केटाहरूसँग नि मैले बारम्बार बारम्बार बारम्बारै भनिरहेको थिएँ। त्यो अनुसारले हाम्रो प्र्याक्टिस पनि भयो। त्यो एकदम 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 अत्याधिकै खुसी छौँ होइन। अब हामी धन्यवाद दिन्छौँ नेपाल पुलिसमा, हाम्रो नेपाल पुलिस एकाडेमीबाट जति पनि सहयोगहरू हामीलाई गर्नुभयो ट्रेनिङको अवधिमा, म्याचको अवधिमा, सबैलाई धन्यवाद। र हाम्रो केटाहरूले जुन राम्रो खेल्यो सबैलाई पनि धन्यवाद दिन चाहन्छु र लगायत तपाईँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु त्यसको लागि चाहिँ।